नमस्ते सबैजनालाई, यहाँ उपस्थित आदरणीय दाईहरू, साहित्यप्रेमी दिदीहरू सबैमा मेरो हार्दिक नमन गर्दछु। आज हामी यो धापाखेलको नागदहमा आएको छौँ, जुन यो रमणीय दृश्य छ। यहीँ बसेर हामीले साहित्यको वाचन गर्दैछौँ र हामी विश्राम वाटिकामा पनि खाजा नास्ता गरेर यता लागेको छौँ।
उहुँ,
यो विश्राम वाटिकासँगै रहेको यो नागदह हो।
उम्,
यहाँ हिजो मात्र नागदहको मेला लागेको थियो नागपञ्चमीको।
उम्,
आज चाहिँ यहाँ सुनसान छ, हिजो रमाइलो थियो। म आफ्नो मुक्तकहरू वाचन गर्न गइरहेको छु। यो मुक्तक वाचन गर्ने अवसर दिनुहुने हाम्रो रुद्र दाजुलाई पनि धन्यवाद दिन्छु। र मेरो मुक्तक यसरी सुरु हुन्छ। पहिलो मुक्तक, स्वार्थी माया देखाउनेले लुटेरा झैँ सर्वस्व लुट्न सक्छ।
उम्,
स्वार्थी माया देखाउनेले लुटेरा झैँ सर्वस्व लुट्न सक्छ। स्वार्थीहरू छाया झैँ आँखामा बस्दै आँखामा बस्दै अनन्त टुट्न सक्छ। स्वार्थी माया देखाउनेले लुटेरा झैँ सर्वस्व लुट्न सक्छ। स्वार्थीहरू छाया झैँ आँखामा बस्दै अनन्त टुट्न सक्छ। नगर्नु विश्वास आगो र पानीको हुन्छ नोक्सान नसोचेको। नगर्नुहोस् विश्वास आगो र पानीको हुन्छ नोक्सान नसोचेको। स्वार्थै स्वार्थले भरिएको सम्बन्ध चङ्गा झैँ छुट्न सक्छ।
उम्,
स्वार्थै स्वार्थले भरिएको सम्बन्ध चङ्गा झैँ छुट्न सक्छ।
सही हो, सही हो।
दोस्रो मुक्तक यसरी सुरु हुन्छ।
उम्, उहुँ,
सरकार तिमी के भन्छौ खोइ म के सुन्छु। सरकार तिमी के भन्छौ खोइ म के सुन्छु। नबुझेरै होला एकान्तमा देश सम्झिरुन्छु।
उहुँ,
सरकार तिमी के भन्छौ खोइ म के सुन्छु। नबुझेरै होला एकान्तमा देश सम्झी रुन्छु। कागलाई खबर पठाए निदाए छौ कि भनेर।
उहुँ,
कागलाई खबर पठाए निदाए छौ कि भनेर। तर पन्छीको भाषा नबुझेकोमा मर्माहत हुन्छु। तर पन्छीको भाषा नबुझेकोमा मर्माहत हुन्छु। तेस्रो मुक्तक, आफ्नै परिचय गुमाएर अस्तित्व नखोज यहाँ।
उम्,
आफ्नै परिचय गुमाएर अस्तित्व नखोज यहाँ। आफ्नै मुहारको हिलो पखाल्न नसोध यहाँ।
उम्,
आफ्नै परिचय गुमाएर अस्तित्व नखोज यहाँ। आफ्नै मुहारको हिलो पखाल्न नसोध यहाँ।
उम्,
साथ र हात पाउन्जेल लाटो र बैरो बन्ने तिमी। साथ र हात पाउन्जेल लाटो र बैरो बन्ने तिमी। अप्ठ्यारोमा अड्केर फेरि फर्किन्छु नसोच यहाँ।
उहुँ,
अप्ठ्यारोमा अड्केर फेरि फर्किन्छु नसोच यहाँ।
नसोच यहाँ।
चौथो मुक्तक, रूपरङ्ग जवानीले तिमीलाई नै कुरेको छ।
उम्,
रूपरङ्ग जवानीले तिमीलाई नै कुरेको छ। मृग तिर्सनामा अल्झिँदै साहित्य फुरेको छ।
वाह वाह वाह।
रूपरङ्ग जवानीले तिमीलाई नै कुरेको छ।
अँ,
मृग तिर्सनामा अल्झिँदै साहित्य फुरेको छ।
अँ,
नदी जस्तै लामो पर्खाइको प्रतीक्षापछि, नदी जस्तै लामो पर्खाइको प्रतीक्षापछि अचानक भेट्दा पनि बाघले झैँ घुरेको छ।
वाह वाह वाह।
अचानक भेट्दा पनि बाघले झैँ घुरेको छ।
वाह वाह वाह।
अर्को मुक्तक, जिन्दगीमा लानु केही छैन रमाएर जिउनु बाहेक।
उहुँ, उम्,
जिन्दगीमा लानु केही छैन रमाएर जिउनु बाहेक। छैन औषधि मनको घाउको हाँसेर सिउनु बाहेक।
उम्,
जिन्दगीमा लानु केही छैन रमाएर जिउनु बाहेक। छैन औषधि मनको घाउको हाँसेर सिउनु बाहेक। जीवन जिउने सबैको आफ्नै निजी तरिका हुन्छ।
हो, एकदम सही।
जीवन जिउने सबैको आफ्नै निजी तरिका हुन्छ। कोहीलाई केही ध्यानै हुँदैन रात दिन पिउनु बाहेक। कोहीलाई केही ध्यानै हुँदैन रात दिन पिउनु बाहेक। अर्को एउटा अन्तिम मुक्तक हो। घाँस बाँस र कपासको अभावले गरिबलाई ढालेको छ।
अँ,
घाँस बाँस र कपासको अभावले गरिबलाई ढालेको छ। महँगीको चर्को घामले सुकाएर भोकोलाई गालेको छ।
उम्,
घाँस बाँस र कपासको अभावले गरिबलाई ढालेको छ। महँगीको चर्को घामले सुकाएर भोकोलाई गालेको छ। ठुलालाई महल नै काफी रोजगारको उसैसँग चापी।
उहुँ,
ठुलालाई महल नै काफी रोजगारको उसैसँग छ चापी। पहुँचवालालाई छान्दै योग्य र सक्षमलाई नै फालेको छ।
फालेको छ।
पहुँचवालालाई छान्दै योग्य र सक्षमलाई नै फालेको छ। हस्त धन्यवाद यो अवसरको लागि।
वाह वाह वाह।